Hello, good morning everyone, welcome to my vlog. अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि झापामा चाहिँ अहिले धेरै चिसो बढेको छ, यस्तो दिउँसो पनि हुस्सु लागिरहेको छ। यहाँनिर फुलहरू यतिखेर यस्तो राम्रो फुल्ने टाइम थियो, तर यस्तो भइरहेको छ यहाँनिर। बेलुका मैले पानी हालेको, अस्ति पूजा हुँदाखेरि सबै फुल पूजामा चढाउने भएर सबै ठुट्टै भइरहेको छ। अब यहीँ राख्छु। घर चाहिँ एकदम खाली भएको छ फुल बिना। पुराण पनि सकियो, अनि पुराण थान सोचे भन्दा पनि राम्रो भयो। 7 दिनै यो धेरै खोलामा फोहोरै फोहोर भयो, त्यही भएर डढाउनको लागि यहाँ सफा गर्नु पर्यो भनेर अस्ति नै एकचोटि चाहिँ मैले यहाँ बोराहरू डढाउँदै थिएँ, सल्केन क्या, सलाई सिधो अनि त्यतिकै फर्केँ। अब सफा त गर्नु पर्यो नि त आफ्नै घर वरिपरिको। हेलो गाइज भनिदेऊ न, बाङ्गो टोपी लाएर यस्तो पन्जा लाएर यो सफा गर्ने। अब यो आउनु हुँदैन, ती बस, ती बस नि। यहाँ सबै फोहोर भएको छ, यो डढाइदिनु पर्यो। यसरी फोहोर त राख्नु हुँदैन आफ्नो घर वरिपरि, त्यही भएर म चाहिँ यसलाई डढाउनु पर्यो भनेर सफा गर्दैछु। ला झऱ्यो त छोरा त यहाँनिर। ल साह्रै फोहोर भएको थियो क्या त्यो प्लास्टिकहरू फालेर अस्ति पुराणमा पनि फेरि प्लास्टिकहरू सबै यता के के अरे, त्यही भएर मैले यहाँ सब साफ गरेर चलाइदिँदैछु। ओ मेरो पन्जा सबै धुनेर फोहोर छ नि त यहाँनिर, के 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 फोहोरै फोहोर हुन्छ। पुराण भइजल त कति रमाइलो भएको थियो, सबैजना मान्छे धेरैजना, अनि यताउता त्यो फेरि बिजी भएर होला कति छिटो 7 दिन त यस्तो छिटो गयो जस्तो लाग्यो, यस्तो छिटो केही नै थाहा नै पाएन क्या। अनि अझै होस् जस्तै लागिरहेको थियो पुराण सक्दा पनि, 7 दिनसम्म सक्दा पनि। अनि कस्तो रमाइलो भयो। पुराण पनि सक्यो, अनि सबै फुपूहरू सबैजना आउनुभएको थियो, कति टाढा टाढा माथि पहाडबाट सबैजना आउनुभएको थियो, सबैजना पुराण सकेको भोलिपल्ट सबै जानुभयो। अनि अहिले त घर पनि सुनसान छ। अनि अहिले चाहिँ म घरमा एक्लै बसिरहेको छु। त्यहाँ फोहोरहरू थोरै थियो खोलामा, खोला भन्दा पनि त्यो खोला नै भनौँ न, बगेर आउने पानी थियो। अनि त्यहाँनिर चाहिँ अलिअलि फोहोरहरू भएको थियो क्या, प्लास्टिकहरू सबै त्यता फ्यालेको थियो। अनि त्यही भएर त्यो सबै सफा गरेर डढाइसकेँ। अनि म चाहिँ अहिले यत्तिकै बसिरहेको छु। बाबा पनि कता जानुभयो, अनि मम्मी र नानी हुनुहुन्थ्यो, खै कता जानुभयो नानी लिएर मम्मी पनि। अनि अहिले चाहिँ घरमा एक्लै छु, सुनसान छ, केही छैन, यस्तै छ। पुराण पनि सोचे भन्दा राम्रो भयो। अनि 7 दिनसम्म एकदम राम्रोसँग भयो, बिजी चाहिँ बिजी भयो। अनि गुरुहरू पनि एकदम खुसी हुनुभयो, खुसी भएर जानुभयो उहाँहरू पनि। घरमा मोमो पनि खाने भयौँ। अनि त्यही भएर म चाहिँ यहाँ इस्कुस, अब मासु चाहिँ अहिले बनाइछ, त्यही भएर इस्कुसको पेन्स बनाइसकेँ। मोमो जेको भए पनि मिठो भइहाल्छ। अनि माथिबाट पेन्सा बहिनी अनि मेरो साथीहरू पनि अहिले एकछिनमा आउनुहुन्छ। अनि म चाहिँ यहाँ इस्कुसहरू दस्दै गर्नु पऱ्यो भनेर। अरू ठाउँमा त यस्तै साह्रो भइरहेछ कि यो झापामा मात्र हो, कस्तो हुस्सु लागेर।
हेर्नु होला बाहिर छु, चिसो।
एकदम चिसो भइरहेको छ, चिसो चिसो मौसममा तातो तातो।
मोमो बनाउन लागेको अब चाहिँ सुरु भयो। हेलो पेनिसा, मम्मी पनि हेलो गर्नु त। हेलो पेनिसा। अब चाहिँ हाम्रो मोमो स्टार्ट भयो।
हेलो गाइस,
Hello guys.
के गरेको भाइ हामी?
यो मामाको बारेमा
के बनाएको अरे?
तर छिची निस्किरहेको छ त अनि
मामा
मोमो।
मामा है
भाइको त छिची निस्केछ हौ।
भाइको के निस्क्यो अरे?
मामा।
छिची हौ।
आँखामा बत्ती बालिदिन्छ।
Hello guys. Hello guys.
हेर न कपाल छ उसको।
Tiger गरेको टाइगर।
फेरि गर्दै त भाइ, माया गर्दै, माया माया गर्दै, माया welcome भन्नु न। के छ रामले?
टाइगर गरेको टाइगर।
नमस्ते गर्देऊ।
नमस्ते।
नमस्ते।
ल्याउ न हौ। खोइ रुमाल उहाँ उसको गोजीमा छ।
फेरि गरिदेऊ।
हेलो गाइस भन्नु। हेलो गाइस। उता फर्केर गरिदेऊ। हेलो गाइस गरिदेऊ। Hello guys.
अब यहाँ मोमो रेडी भयो। अब मोमो खाने। हेलो
यहाँ हतार भयो, हतार जाडोमा तातो।
खोइ हेलो पनि पो भन्नु न।
हेलो हेलो, त्यो हतार पऱ्यो, हेलो पनि भन्नु।
खानु न हतारमा हो भगवान्।
जाडो छ नि त आज लास्टै, बाइकमा मुटु कामिरहेको छ यो झापाको जाडोले।
मुटु कामेछ तपाईँलाई। नानी चाहिँ यहाँ छ, मम्मी र नानी। पिन्सा उयो लिएर आऊ। मोमो मिठो छ? मिठो छ बाबा मोमो?
दामी
दामी अरे। मम्मी मिठो छ?
हुन्छ न।
के खान? के? ए खोइ भए पनि खाइदिउँ न। खोइ अनि नाति र हजुरआमा त नआउने रहेछ अब।
भाइ भाइ मिठो छ, खाएर भन्न।
बसेर खाऊ। देउसा कहाँमा जानुभयो? फेरि कति मिठो हो?
यो त म खाँदैछु।
हो र?
मम्मी आज कोदो पिठो हालेको हो? के हो? कालो कालो कोदो पिठो रहेछ।
बल भन्देऊ। गोल।
केही थिएन नि। अनि दुईटा खान्छ, अनि तिर्खा लागेको पानी खाने भन्छ, पानी खाने भन्छ, ऊ पिउ भन्दैन। अनि ल्यायो पानी खुवायो, फेरि ऊ यो भन्छ, फेरि दुइटा आयो, फेरि त्यहाँ गएर लग्यो, फेरि पानी खाने भन्छ।